खासमा सर अब बदाम खाँदै बोलौँ होइन अलिकति। यो आज मैले कुमारजीको स्ट्याटस पनि हेरेँ, अलिकति आलोचित भए यो कुराहरूबाट। यो सुन्तला बेचेर बदाम बेचेर पक्कै नि रङ्गशाला बन्दैन, तर एउटा सेन्टिमेन्टको कुरा हो।
हजुर,
हामी यसरी पनि गइरहेका छौँ भन्ने जुन प्रकारको नेगेटिभ प्रकारको कमेन्टहरू आइरहेको छ होइन, तपाईँले के भन्न चाहनुहुन्छ?
म धन्यवाद दिन चाहन्छु उहाँहरूलाई, किनभनेदेखि अब यस प्रकारका चिजहरू पहिला पनि हामीले भोग्दै पनि आएका हौँ र उहाँहरूले एउटा सकारात्मक ऊर्जा पनि दिनुभएको जस्तो पनि मलाई लाग्छ। र यहाँ आइसकेपछि मात्रै थाहा हुन्छ कि यो किन गरिएको भन्ने कुरा चाहिँ। जस्तो यहाँ भ्यू टावर यहीँ माथि छ, अहिले अवलोकनकर्ताहरूको चाप चाहिँ एकदमै धेरै छ। अब अहिले तपाईँ यहाँ उपस्थित भइरहँदा पनि धेरैवटा जिल्लाबाट चाहिँ रङ्गशाला कसरी बनिरहेको रहेछ हेर्नलाई आइरहनु भएको छ।
हो।
कोही चाहिँ यहाँ च्यारिटी म्याच गराउने भनेर आउनुभएको छ। उहाँहरू आइरहँदाखेरि आज त अब जाडो भयो, बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म यो टावरभरि मान्छे हुनुहुन्छ।
ए
उहाँहरूको सुझाव पनि के रह्यो भने तपाईँहरूले यहाँ केही खानेकुरा राखिदिनु भने कोही त दिउँसो भोको अवस्थामा आउनु भएको हुन्छ, केही तपाईँहरूले बदाम, सुन्तला, चिया, कफी यस्तो चिज राखिदिनु भने पनि हामी चाहिँ यहीँ खाइदिन्छौँ, त्यसले सहयोग पुऱ्याउँछ तपाईँहरूलाई भनेर उहाँहरूले प्रतिक्रिया दिइसकेपछि चाहिँ अनि हामीले यो रङ्गशाला ठेला भनेर चाहिँ सबैलाई एउटा आत्मीयता महसुस गराउनका लागि, सबैलाई अपनत्व ग्रहण गराउनका लागि र यसले दिने सन्देश चाहिँ के हो भन्दाखेरि हामी त बनाउने भनेर होमिसकेका छौँ, हामीसँग कुनै पनि ब्याक हट्ने चाहिँ कुनै पनि उपाय छैन र हामी त्यो सोचेर पनि अगाडि बढेका अभियन्ता होइनौँ।
हो,
बनाउने भनेर आइसकेपछि यसले तपाईँको 2 जना, 3 जना, 4 जना, 5 जना श्रमिकको ज्याला पनि कभर गर्छ। हेर्नुहोस्, यसले निरन्तर रङ्गशाला निर्माणलाई सपोर्ट पनि गर्छ। अनि यहाँ उपस्थित भइरहँदा एक कप चिया खाइदिँदा, एक कप चाहिँ कफी खाइदिँदा रङ्गशाला निर्माणलाई सपोर्ट हुन्छ भने त्यो त हाम्रो एउटा दैनिकीभित्र नै पर्यो नि। खानेकुरा त हामी यहाँदेखि बाहेक बजारमा पनि फलफुल खान्छौँ होला, अरू ठाउँमा पनि खान्छौँ होला, त्यस्तो हो जस्तो लाग्छ।
खान्छौँ।
त्यसैले जसले अलिक गलत ढङ्गले बुझिदिनु भएको छ भने पनि सही ढङ्गले बुझिदिन अनुरोध गर्न चाहन्छु। अर्को कुरा चाहिँ म यहाँभित्र काम गरेर बसिरहँदा कसले कहाँ कसरी भनिरहनु भएको छ भन्दा पनि मलाई सबैले आशीर्वाद दिइरहनु भएको होला, त्यही कारणले म दैनिक रूपमा खट्न सकिरहेको छु भन्ने हिसाबमा आफूलाई त्यसरी महसुस गरेर काम गरेको हुन्छ।
अनि सीताराम कटेल भन्ने पात्र चाहिँ एकदमै क्रिएटिभ हो कि पहिलादेखि एउटा नयाँ नयाँ कुराहरू चाहिँ बनाइरहने। सम्भवतः नेपालमा एउटै व्यक्तिले धेरै तपाईँको चाहिँ भूमिका, धेरै पात्र बनेर खेलेको भूमिका पनि तपाईँ गर्नुहुन्छ होइन? फेरि तपाईँको त्यो देखिसकेको छ। यो यस्तो खालको क्रिएसन चाहिँ कसरी आयो सर?
यो चाहिँ यस्तो भयो, अब एक त अब यहाँको यो आवश्यकताभित्रको चिज पनि पर्यो यो रङ्गशाला ठेला होइन, किनभने चाप धेरै भएपछि वरिपरि देखिहाल्नुभयो, फलफुल पसल छैन, अलिक टाढै छ होइन।
हो
अनि मान्छेहरू फेरि सबैको केन्द्रबिन्दु यही रङ्गशाला बाहिर बनेपछि भ्यू टावर भएको कारणले अनि बेलुका कुञ्जना, म अनि अर्जुन भूषाल भाइ बसिरहेका थियौँ।
हो
अनि के चाहिँ हुनसक्छ त्यो एउटा नौलो कन्सेप्ट भन्दाखेरि एउटा ठेला सञ्चालन गरौँ भन्ने कुरा आयो। अनि ठेला तुरुन्तको तुरुन्त बनाउनका लागि चाहिँ एकजना दाई पनि हुनुहुन्थ्यो यहाँ चितवनकै स्थानीयवासी, मसँग एउटा ठेला छ तर एकदम बिग्रेको अवस्थामा छ भनेपछि भोलिपल्ट बिहान मैले ल्याएर यहाँ हाम्रो वेल्डरहरू हुनुहुन्छ, यहीँ नै वेल्डिङ गर्ने, उहाँहरूलाई लाएर ल यही भित्रै बनेको हो, यो बाहिरको होइन, यो भित्रै बनाएर अनि ठाकठुक बनाइयो।
भनेको यो ठेला पनि भित्रै बन्यो होइन?
अनि अब बिस्तारै बिस्तारै मेन्टेन हुँदैछ।
यसले चाहिँ होइन अब अलिक विदेशमा बस्नेहरूलाई तानेको छ क्या, बुझ्नुभयो नि, एउटा इमोसनल रूपमा तानेको छ कि त्यो चिज हामीले हेरिसकेपछि पनि हामीलाई पनि त्यो कुरा छोयो।
हजुर,
तपाईँ प्रतिक्रिया के आइरहेको, भेट्नेहरूले चाहिँ के भन्छन्?
भेट्नेहरूले एकदमै खुसी व्यक्त गर्नुहुन्छ। यहाँ आएको जति सबैले केही न केही किनिदिनु भएको छ क्या।
सर मैले पनि किन्दैछु बदाम सर, बदाम मलाई 2 किलो किन्नु।
हजुर, केही न केही किन्नु भएको छ। माथि टावरबाट हेर्नुहुन्छ, अनि अब कोही चाहिँ भित्रै गएर पनि हेर्नुहुन्छ। अब भित्र जाने महानुभावहरूलाई हामीले सबैलाई भित्र सकेसम्म चाहिँ कामलाई अवरोध नहुने गरी चाहिँ अब कन्स्ट्रक्सन एरियामा चाहिँ रोक लगाएको छौँ।
बदाम खानु सर, बदाम खानु।
त्योदेखि बाँकी भागमा हामीले चाहिँ उहाँहरूलाई हेर्न दिइरहेका छौँ।
ए
उता पनि कन्स्ट्रक्सन एरियामा पनि कोही हेर्न चाहने महानुभावहरूले गएर हेर्नका लागि चाहिँ हामीले अनुकूलता अनुसार छोडिदिने पनि गरेका छौँ। यहाँ आउनुहुन्छ अनि यहाँको अवस्था र यो बनिरहेको अवस्था देखेर चाहिँ सबैजना भावुक हुँदै यो रङ्गशाला ठेलामा भएको चिजहरू चाहिँ किनिदिनु भएको छ।
मैले अस्ति भर्खर युट्युबमा हेरेँ।
तपाईँ कतिदेखि हुनुहुन्छ यहाँ? कति
म चाहिँ 1.5 महिनाभन्दा बढी भयो होला।
1.5 महिनादेखि आउनुहुन्छ?
हजुर, म यहीँकै छु।
होइन, तपाईँको सेन्टी भाइरस सुटिङ सकेपछि यता आउनुभयो?
हजुर, सेन्टी भाइरस सुटिङ गर्न पनि एक दिन अगाडि गएको, सुटिङ यहीँबाट, अनि बिचमा ग्याप भयो, ग्यापमा पनि फेरि म यहीँ आएर 10 दिन खटेँ, अनि फेरि सुटिङ गर्न गयो पोखरा, त्यो पछाडि फेरि यहीँको यहीँ छु म।
यहीँबाट एउटा सेन्टी भाइरसको अनाउन्समेन्टमा म काठमाडौँ तपाईँसँग भेट भयो होइन, अनि सुटिङभन्दा अघिल्लो दिन पनि तपाईँ यहीँ, सुटिङ लगाउँदा पनि यहीँ, सुटिङ गर्न मुड चाहिँ के हो तपाईँको? आएन।
मुड चाहिँ सुरुमा त मलाई एकदमै गाह्रो भयो। अब फागुन 9 गते आइ नै हाल्छ दर्शकहरूको सामु होइन, गीत पनि पुस 3 गते आउँदैछ, फनफनी शीर्षक भएको गीत।
फनफनी।
अब सुरुमा चाहिँ मलाई अब कस्तो भन्दा त्यो हेबिटै छुटेछ क्या, यताको प्रेसरमा गएँ, मेन्टली पनि म तयार थिइनँ।
हो,
तर निर्देशक रामबाबु गुरुङ र उहाँको टिमले चाहिँ मलाई एकदमै राम्रो चाहिँ कोच गर्नुभयो, म चाँडो फर्ममा चाहिँ आएँ।
सुरु एकदम गाह्रो भयो।
गाह्रो भयो, एकदमै गाह्रो भयो।
त्यो के बानी छोड्दो रहेछ?
बानी भन्दा पनि अब कुनै पनि क्यारेक्टरमा आउनलाई त तयारी त चाहिन्छ नि होइन।
सही हो, सही हो।
म मेन्टली नै रङ्गशालामै थिएँ। अब अहिले त म अब त्यो राति सुतेको टाइममा मात्रै बिर्सिन्छु होला सबै चिज, अरू बेला मेरो दिमागभरि रङ्गशाला हो।
जस्तो तपाईँको यहाँ चाहिँ अब सकियो नि आएर सुटिङ गऱ्यो होइन, तपाईँको मुभीमा चाहिँ अब आउने मुभी चाहिँ तपाईँले भन्नुभएको छ अलिकति इमोसनल पनि छ, अलिकति के अरे हास्य व्यङ्ग्य पनि हो भन्नुभएको छ होइन, कमेडी पनि मुभी बनाउनु भएको छ। कस्तो खालको सन्देश अलिक भनिदिनुहोस् न।
सन्देश चाहिँ अब यही देशकै घटनाक्रमहरू नै हो,
किनभने तपाईँलाई एउटा मलाई के लाग्छ नि, देशमा सदाबार चर्चामा रहिरहने पात्र हो कि सीताराम खरेल धुर्मुस भनेको।
त्यस्तो त होइन।
बितेको केही वर्षदेखिबाट
हजुर,
तपाईँको क्रियाकलापले होस् कि तपाईँ चर्चामा रहिरहेको व्यक्ति हो कि। हिजो दिन अभिनयले चर्चामा हुन्थ्यो, अहिले तपाईँको सामाजिक क्रियाकलापले एकदमै चर्चामा रहेको चर्चित पात्रको तपाईँको चाहिँ 1 2 3 पऱ्यो तपाईँ, कि त रवि लामिछाने हो कि त धुर्मुसको चर्चा भन्थ्यो। अनि त्यो भोट चढिरहेको बेलामा सलक त किन त तपाईँले धेरै कुरा छोड्नु भएको थियो बिचमा कलाकार, के अरे कलाकारिता सलक तपाईँको चाहिँ त्यहाँ छिर्नु भएको छ। तपाईँलाई यो राष्ट्रले, तपाईँलाई नेपाली पब्लिक जनताले एउटा लेभलमा हेरिसकेको, त्यो लेभल मिट गर्न सक्छ तपाईँको भूमिकाले?
अब मैले यसै भन्न सकिनँ, मेरो कोसिस हो, जे चिज पनि म राम्रै गर्छु भनेर लागेको हुन्छु होइन।
बदम खाममा सर, बदम सकिन लाग्छ तपाईँ।
त्यसले हजुर, अब आफूले गरेको चिज त आफूलाई जुनसुकै पनि राम्रो नै लाग्छ। अब फेरि मुभीको कुरा हो, दर्शकले भोलि त्यसलाई रुचाउन पनि सक्नुहुन्छ, नरुचाउन पनि सक्नुहुन्छ, उहाँहरूको एउटा अधिकारको कुरा पनि रह्यो र उहाँहरूले अब पहिलादेखि हाम्रा कलाकारितालाई असाध्यै माया गरिदिएको हुनाले म आशावादी पनि छु, किनभने हाम्रो पहिलो प्रयास हो ठुलो पर्दामा।
हो,
त्रुटि कमी कमजोरी होलान् न छैनन् भन्दैन म होइन, त्यसलाई औँलाइदिनु हुनेछ भन्ने कुरामा पनि म आशावादी छु। र यहाँले भनेअनुसार चाहिँ निराशा चाहिँ हुँदैन, यो चलचित्र हेरिसकेपछि केही न केही हामीले केही दिन खोजेकै छौँ। जसरी हामी चाहिँ यसरी अहोरात्र सबै चिज त्यागेर चाहिँ लागिरहेका छौँ, त्यसरी नै चाहिँ एउटा नागरिकको कर्तव्य र दायित्व हुनसक्छ भन्ने एङ्गलबाट चाहिँ हामीले चाहिँ विषयहरूलाई पनि त्यसरी नै उठान गरेका छौँ। त्यसले गर्दा निराशा चाहिँ पक्कै पनि हुनुहुन्न जस्तो लाग्छ र मैले गरिरहेको भूमिकामध्ये अलिक फरकै भूमिकामा म प्रस्तुत भएको छु।
भनेको तपाईँले अहिलेसम्म त्यस्तो भूमिका गर्नु भएन, एकदम बिल्कुल फरक भूमिका छ।
छैन, हजुर, फरक छ,
एकदम क्युरियोसिटी भयो है यो चाहिँ अझै अझ बेसी।
फरक छ।
अब अन्तिममा पुस 3 मा आउने गीतमा अलिकति म केन्द्रित हुन्छु। तपाईँको फनफनी भन्ने शीर्षकको गीत आउँदैछ, दयाहाङ राईहरू नाच्नु भएको रहेछ, तपाईँ पनि नाच्नु भएको रहेछ यसमा।
हजुर, दयाहाङ राई हाम्रो सबै मुभीको सबै कलाकारहरू नाच्नु भएको छ।
मैले उमा हेर्दै छु पोस्टर हेर्दा
दयाहाङ राई, विल्सन विक्रम राई, बुद्धि तामाङ अनि अञ्जली अधिकारी चाहिँ लिडमा हुनुहुन्छ, मोडल अञ्जली अधिकारी।
त्यसमा
त्यो पछाडि चाहिँ अब राजाराम पौडेल हुनुभयो, म भएँ, कुञ्जना भयो, सबै जति पनि मुभीको चाहिँ लिड क्यारेक्टरहरू छौँ सबै नाचेका छौँ।
भनेपछि त्यो गीत भनेको चाहिँ तपाईँको अलिकति प्रमोसनल सङ हो, गीतलाई होइन, गीतलाई नै कथाभित्र कि, तर गीतलाई नै तपाईँको चाहिँ सरी मुभीलाई नै पिक गर्न सक्ने सङको रूपमा तपाईँले बनाउनु भएको छ।
प्रमोसनल भने कथाभित्रकै हो। हजुर, यो पछाडि अझै दुईवटा गीतहरू छन्, यो चाहिँ हामीले फर्स्ट गीतको रूपमा चाहिँ सार्वजनिक गर्न खोजेका हौँ।
हुन्छ सर, अब तपाईँको यो उमा आएर बदम खाँदै कुराकानी गर्ने एउटा अवसर जुट्यो, तपाईँलाई धेरै धेरै धन्यवाद सर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। र सन्तोषजी मेरो चाहिँ सुरुदेखिको साथी पनि हुनुहुन्छ। हरेक परियोजना हरेक बस्ती बनाउँदाखेरि चाहिँ आफै उपस्थित भएर हामीलाई छुट्टै प्रकारको एउटा मोटिभेसन दिने चाहिँ व्यक्तिको रूपमा मैले लिएको छु र यहाँ पनि पटक पटक आएर चाहिँ यहाँको वस्तुस्थितिको बारेमा चाहिँ सबै दर्शकलाई चाहिँ अवगत पनि गराउनु भएको व्यक्तित्व फेरि पनि यो बदाम खाँदै चाहिँ यो सौभाग्य जोडेकोमा म पनि आभारी छु।
धन्यवाद।